आजको हाम्रो यात्रा चाहिँ नारितासम्मको हुनेछ। तपाईँ उसो भने हर्क साम्पाङको फ्यान नै हो?
म नि
ल हुन्छ, उसो भए अब नेपाल आउनु हुँदाखेरि एकपटक
एकचोटि चाहिँ म जाने मलाई
धरानको काठमाडौँ चाहिँ अलि भनाउँछन्, त्यो अरू ठाउँ त त्यस्तै हो।
होइन, अब उनीहरूको सिको गरेर अरू ठाउँ नै भन्ला।
भ्रष्टाचार गर्ने धेरै।
अब हेर्नु हिजो अस्ति त्यत्रो त्यत्रो सुनहरू हेर्नु कहाँ कहाँ गायबै गरिदियो नि। अब अहिले हुँदा हुँदा अब 60 केजी चाहिँ रहेछ, 60 केजी हो भन्ने हल्ला नि आयो क्या।
त्यो त अर्को सुन्नु होला।
नै त्यो 1 क्विन्टल समात्यो भन्ने थिएन भन्सारबाट, 1 क्विन्टल 100 केजी भनेको थियो।
100 केजी भन्ने होला, पकाल त 60 केजी।
अब अहिले
पकाल त
हो त्यस्तो पनि अब हल्ला आइसक्यो। अब के हो त्यो पनि भेट्छ भेट्दैन, अब न्युजसम्म सुन्न सकियो।
कहाँ कति अस्ति नै पहिले कति 10 कति किलो समातेको, त्यो त पछि त पित्तल रहेछ भने त पछि अब
सबसे बिगार्ने त के हो, केपी बालेर अझै जस्तो लाग्छ मलाई।
अब एउटालाई मात्र दोष भन्दा पनि यो माथिल्लो लेभलकाहरू जो जति छन् कि यिनीहरू सबै दोषी नै छन्।
तर होइन अहिले त मोहराको लिएको त उहाँ भिडियो सार्वजनिक भएको त त्यो चाइनिजसँग त एकदम डिल गरेको
त्यो त पुरानो हो, अहिलेको नयाँ लेटेस्ट त आएको छैन कि उसको, त्यो चाहिँ पुरानो आवाज हो चाइनिजसँग डिल गरेको भनेको हो।
भने पनि अब बेला बेला
तर जे भने त्यो मान्छे पनि त्यस्तोमा काम गर्दछ हो रहेछ भन्ने चाहिँ अब सकियो।
पहिलो पहिलो त माओवादी त भ्रष्टाचारी त देशै विरोधी भन्दै म काट्थेँ नि त है पहिलो पहिलो आन्दोलनमा त।
पुरै भाटा लाउँथ्यो नि
कालो मोसो लाएर मारेर हुन्छ कि
होइन। अब सिको दुई ठाउँमा आइपुग्यो उनीहरू पनि, अब अरूको सिको उनीहरूले थालिहाल्यो नि। अब यो पर्छ तरिका भन्ने मेसो थाहा पाए,
पैसा पाउने
मेसो थाहा पाएपछि अब थालियो भने
त्यो हो नि त।
नमस्ते। सूचना र मनोरञ्जनको लागि तपाई यति बेला हेर्दै हुनुहुन्छ साकुरा टिभी नेपाल।
त्यो पनि एयरपोर्ट जस्तो छ त, प्लेनहरू छ त।
हानेर
यो हाना त हो,
ए हानेदा चाहिँ हो, रहेछ नि त।
हाना त हामीबाट त आधी घन्टा पनि पुग्दैन।
यहाँ हानेदाबाट चाहिँ डाइरेक्ट फ्लाइट छैन होइन?
छैन। पहिला पहिला क्याफे हुन्थ्यो, थाई हुन्थ्यो है, अहिले पनि त्यति छ तर अलिक महँगो खालको छ कि अहिले सबै।
हजुर। ए ए त्यहाँ छन चाहिँ त्यो क्याफेहरू थाईहरू छ रहेछ चाहिँ।
के अरे थाईबाट ट्रान्जिट हुने। म जनवरीमा म आउँछु।
ए जनवरी त अब नजिकै छ, ठिक छ। आउँदाखेरि अब मेरो अब नम्बर यही हो, वाट्सएप नम्बर, सम्पर्क बराबर गरौँ, हजुर भेटौँ।
हुन्छ।
दाइले पसल पनि के
म
होइन मलाई बिरुवा चाहिएको थियो कि
ए बिरुवा त म उपलब्ध गराउन सक्छु, त्यो त थाहा छ मलाई।
हो
तर त्यो जुन त्यो दानाकै सम्बन्धमा चाहिँ त्यति मलाई आइडिया छैन।
दाना होइन, मैले कस्तो भने मेरो गाउँमा रोप्ने विचार गरेको मैले के अरे असमा ट्रायलको लागि 2-3 वटा रोप्ने।
हजुर। ए 3 बजे
3 बजे पुग्नुहुन्छ दाइ?
3 बजी त दिउँसो हो नि त।
दिउँसो।
3 बजे भन्दा यताउता गर्दा 4, 4:30, 5 जस्तो गर्छ।
अनि टिकटको लागि नेपाल उको लागि तपाईँहरूसँग कन्ट्याक्टमा बसे हुन्छ?
उहाँसँग एकदम उहाँ त्यही नै अब अफिसै खोलेर बस्नु भएको सके भएर फेरि त्यहाँ एउटै घरमा बस्दो रहेछौँ, थाहा पनि हो
अब खै कन्ट्याक्टमा त खै।
होइन। नम्बर लिनुहोस् न
नम्बर लिनुहोस्। अब
हजुर,
तपाईँहरूले अब पैसा पठाउने समस्या छ भने भन्नुहोस्, नेपालतिर
हुन्छ त्यो पनि।
पठाइदिनुला।
जम्मै गर्नुहुन्छ क्या दाइ।
मेरो रेमिटेन्स पनि छ क्या, गर्छु कि मैले अलिअलि कमाएर फर्किनु भन्दा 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 जुनी यतै बिग्रियो।
40-50 वर्ष भएर पनि जिन्दगी यतै बित्नेहरू छन् हौ यहाँ त नेपालीहरू प्रवासी।
अर्को साल फर्किन्छु अर्को साल फर्किन्छु भन्दा भन्दै बित्दो रहेछ होइन।
त्यस्तो हुँदो
फेरि अब त्यसमा अब हाम्रो चाहिँ आवश्यकताहरू पनि बढ्दै जान्छ होला, अनि त्यो आवश्यकता पुरा गर्ने फर्किने भन्दा भन्दै भन्दा भन्दै हुँदो रहेछ कि।
यो अहिले देखेको त्यो होटेलै हो तिमीहरू, तर यो उतापट्टि त्यो नेपालको
ए हजुर।
यता साइडतिर त
त्यो पार्क छ नि, एउटा चिल्ड्रेन पार्क जस्तो हुन्छ नि,
ए अँ भिडियो बन्दैछ है हजुर। हाम्रो खड्का सर अनि प्रकाश सरको चाहिँ सहयोग बिना त सम्भावनै अब थिएन नि त, म एयरपोर्ट जान सक्ने अवस्था पनि हुन्न थियो नि त।
समुद्रकै छेउमा हो कि के हो?
होइन, डाँडा बस्ने
यो त माथि गाउँमा हो, धान खेतको बिचमा।
ठ्याक्क अहिले उहाँहरूको सर सहयोगमै अब अहिले म नारुता एयरपोर्ट जाँदैछु।
धेरै टाढा, धेरै टाढा,
करिब अब यो ट्रेनमा त झन् यो हामी प्राइभेट गाडीमा हिँडेको भन्दा बढी लाग्दो रहेछ नि होइन?
धेरै टाढा।
त्यस्तै भयो नि।
उस्तै
कार जतिकै त हिँड्दैन होला नि त ट्रेन, अलिक ढिलै हुन्छ होला नि त।
ट्रेन छिटै हिँड्यो होला।
छिटो छिटै
ठिकै छ।
ए हो।
फेरि बाटो सोझो हुन्छ, रोक्दैन, झापाई धाइ रोक्दैन। योगामा कि त्यस्तो कोसिस गर्नु पऱ्यो, नत्र भने
कोसिस गर्नु
ल खड्का सर यसो अलिकति हेरिबक्सेस हजुर यता। ल हस् हस् हुन्छ।
है। ल राम्रोसँग जानुहोस् तपाईँ है, शुभ यात्रा।
शुभयात्रा, यात्रा सफल होस्।
प्रकाश सरको त मैले लिइसकेको छु।
पनि
ल हस्
शुभयात्रा हजुरलाई
बेलुका आराममै समयमै पुग्नु हुँदो रहेछ।
हस्।
धन्यवाद।
ए मलाई पुर्याउनु लागि चाहिँ हाम्रो दाइ पनि टाढाबाट आइपुग्नु भएको छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद। लगायत सबैजनालाई मैले चाहिँ अब एकदम हृदयबाट नै धन्यवाद व्यक्त गरेँ है हजुर।
अनि जापानमा अब दिशामिता अब ऊहरू चाहिँ अब तपाईँले अब भोगेर जानुपर्छ।
हजुर
अब नेपालमा गएर है अब आउने साथीहरूलाई भन्नुहोस् कि है, अनि उनीहरू सतर्क हुन्छन् कि बल्ल
हजुर। होइन अब यहाँनिर कसरी जानुपर्ने रहेछ, के केमा जानुपर्ने रहेछ भन्ने मोटामोटी अब केही भन्न चाहिँ सकिने नै भयो होइन। ठ्याक्कै अब यो हामी नै जस्तो अन्जान भएर ठक्कै त्यो हामफाले स्टाइलले चाहिँ दौडी नहाल्नु पर्ने रहेछ, राम्रो बुझेर जानुपर्ने रहेछ। जापान राम्रो छ।
अनि सबभन्दा चाहिँ मान्छे जापान आउनुभन्दा अगाडि भाषा सिकेर आउनुहोस् मेरो है रिक्वेस्ट।
हजुर भाषामै
सही कुरो।
सबभन्दा
भाषा छैन यहाँ, केही पनि छैन।
यो त अनि बडो अचम्मको इङ्ग्लिस पनि नचल्ने देशै यस्तो रहेछ होइन।
भाषा सिकेर आउनुहोस्
ओके,
र आफ्नो साथीभाइ इष्टमित्रलाई चाहिँ एकचोटि राम्रोसँग कुरा बुझेर मात्रै आउनु।
हामी हाइवे आउट भएको अब।
अझै अर्को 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 छ फेरि अब।
ए
बहुत टाढा, धेरै टाढा।
ठिक छ, यो मेरो लागि भनेर तपाईँहरू आइदिनु भयो। अब मलाई एउटा अर्को गर्व के पनि लाग्यो भने अब चिबा भन्ने ठाउँ सुनेको मात्रै, चिबा क्रस गर्दै गर्दै अब नारुता एयरपोर्ट, कमसेकम हानेदा एयरपोर्ट त केही मोटामोटी अस्ति झर्दाखेरि थाहा पाएको थिएँ। अब अहिले फेरि चढ्दाखेरि अर्को एयरपोर्टबाट जानु पाउने त मेरो पनि अभाग्य नै हो नि त। नक्सामा हेरेको सुनेको नारुता एयरपोर्ट अब त्यहीँ नै अब जानु पाउने त साह्रै ठुलो भाग्य पो रहेछ जस्तो लाग्यो मलाई।
उहाँहरू नभएको भए, गाडीमा नपुर्याउनु भए पनि धेरै ठुलो समस्या जन्मिन्थ्यो।
हो नि, यो मैले अघि भने अब इङ्ग्लिस पनि नचल्ने देश पो हो कि जस्तो ठाउँमा अब गर्ने के भन्ने नै हुन्थ्यो नि त। अब कुनै आइडियै हुन्न थियो, बोल्न सकिन्न यहाँ। ल है, अब ठ्याक्कै हामी नारुता एयरपोर्ट आइपुग्यौँ।
धेरै टाढा छ त।
ल, welcome to Narita airport.
अब कहाँ छौँ म तिमी? एयरलाइन्सको यता ठिक पारिपट्टि आऊ त, क्रस गरेर।
यो चाहिँ नारुता एयरपोर्ट, यो चाहिँ अब आरएको काउन्टर। ठ्याक्कै आरएबाट चाहिँ अब म अहिले अब यो बोर्डिङ पास लिन चाहिँ लाइनमा छु है त। सबै यहाँ त नेपालै यतिकै नेपाली दाजुभाइको मात्रै लाइन रहेछ। राम्रै लाग्यो, खुसी लाग्यो।
खली भन्नुभयो।
हजुर खली।
काठमाडौँ चिन्दैन, अब कहाँ खली भन्दै कता भन्दै यसै नपन्ने।
हिँड्नुहोस् हिँड्नुहोस्, ल हिँड्नुहोस्।
ल है हजुरहरू, मलाई चाहिँ छोड्न आउनुभएको दाईहरू सरहरू, उहाँहरूलाई धेरै धेरै धन्यवाद है। ल ल हस् हस्, ल
शुभ यात्रा। शुभ यात्रा है, राम्रोसँग पुग्नु। बेलुका 3 बजीको होला होइन?
3 बजी
4-5 बजी त पुगिन्छ।
ल हस् है, ल भाइ।
ओके है।
मैले मेरो बोर्डिङ पासहरू लिइसकेँ। अब म गेट नम्बर 87, गेट नम्बर 87 यहाँबाट चाहिँ कता एरोले यता देखायो भनेपछि 87 गेट पछ्याउँदैछु। अहिले अब लगभग लगभग इमिग्रेसनको काम टोटल्ली सिद्धिएर अब म ठ्याक्कै यो वेटिङ रुमतर्फ, यहाँबाट चाहिँ 87 देखि 99 सम्म भनेपछि यहाँबाट तल झर्नुपर्ने रहेछ। यो चाहिँ अब एयरलाइन्सको प्रतीक्षालयतर्फ जाँदैछु। यो 87 यतै देखायो। अब यहाँबाट म 87 तर्फ लागेँ। ल यो चाहिँ नारुता इन्टरनेसनल एयरपोर्ट, तपाईँलाई सरस्वती देखाउन गइरहेको छु है। ल अब म यहाँबाट गेट नम्बर 87 फलो गर्न लागेँ। भनौँ नेपाली खैरे अब जापान आएर घुमेर चाहिँ अब नेपाली खैरे फेरि आफ्नै स्वदेश फर्किँदैछ है त गाइस। ल बाई जापान। 87, ल ठ्याक्कै 87 काउन्टरमा आइपुगेँ। अब यहाँबाट चाहिँ अन्तिम अब यो प्रतीक्षालयमा अब जहाजको वेटिङमा रहनेछु। ल हाम्रो ध्वजावाहक नेपाली एयर टर्मिनलभित्र इन्ट्री गर्दैछु म।
Namaste, ladies and gentlemen. Welcome on board Nepal Airlines. This flight is RA434 to Kathmandu. The commander of this flight is Captain Yogesh Rajan, assisted by First Officer Julius Lama, and I am Flight Supervisor PK Gurung, along with the other cabin crew members. Flight time to Kathmandu will be 7 hours and 10 minutes.
For your safety, your hand luggage must be placed in the overhead compartment or under the seat in front of you. Please set your portable electronic devices, including mobile phones, to flight safe mode. Put your seat upright, fasten your seatbelt, secure your tray table, and keep your window shade open during taxi, takeoff and landing. Smoking is prohibited in the entire flight. Should you need any assistance, please do not hesitate to call any of the cabin crew. Thank you.
Ladies and gentlemen, we have now started our descent for Tribhuvan International Airport. In preparation for landing, please stand to your seat and fasten your seatbelt. Also ensure that your seat is in upright position and your tray table has been secured. All electronic devices must be turned off. Passengers requiring any assistance are required to contact our ground staff at the terminal. Thank you.
आरएलाई पनि धन्यवाद। ल 7 घन्टा 10 मिनटको यात्रा सकुशल अवतरण गरिएकोमा मेरो प्यारो नेपालमा आइपुगेँ।